नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ टिच युट्युब च्यानल। आज तपाईहरुलाई यो भिडियोमा हेराउनुहुन्छ कि हामी कसरी यो कृषि गणनाको लागि जुन फर्म खुलाएको छ त्यो फर्मको बारेमा बुझ्छौँ र यसको लागि के के डकुमेन्ट चाहिन्छ अनि कति स्यालेरीहरू दिइरहेको छ त्योहरू बुझ्छौँ अनि हामी त्यसपछि फर्म कसरी फिलअप गर्ने त्यो पनि जानकारी गराउन चाहन्छौँ। सबैभन्दा पहिला त म यो यसको नोटिस के रहेको छ त्यो म नोटिस हेर्न गइरहेको छु। अब तपाई यो नोटिसमा हेर्नुहुन्छ कि कृषि गणनाको लागि कति कति सङ्ख्यामा मागिरहेको छ सुपरिवेक्षक। अनि त्यसै गरी तपाई यसको 2 महिनाको अवधि छ, यसको स्यालेरीहरू यहाँ दिइरहेको छ। सुपरिवेक्षकको लागि 30,200 छ र गणकको लागि यहाँ 28,610 छ। अनि त्यसै गरी हामीहरूले के के फाइलहरू चाहिन्छ भन्ने त्यो कुरा पुरै यहाँ लेखेको छ। नागरिकता चाहियो, नेपाली पासपोर्ट साइजको फोटोकपी चाहियो, शैक्षिक योग्यताको प्रमाणपत्र चाहियो, तालिम प्राप्त वा अनुभव प्राप्त गरेको त्यो चाहियो हैन। अनि प्राथमिकता, विशेष प्राथमिकता कसलाई दिन्छ भन्ने गरी यहाँ लेखेको छ। हाम्रो जना मागिरहेछ भन्ने गणकलाई 5023 जना। यहाँ तपाईहरुले यहाँ पढेर अनि यो नोटिसको म डिस्क्रिप्सन बक्समा दिइहाल्छु, अनि त्योमा हेरेर तपाईहरुले हेर्न सक्नुहुन्छ। अब हामी फर्म फिलअप गर्नमा लाग्छौँ। फर्म फिलअप गर्नको लागि मैले यहाँ क्रोम ब्राउजर खोलेँ आफ्नो कम्प्युटरमा लाई, अनि त्यसपछि मैले यहाँ क्लिक गरेँ यसमा। अनि तपाई यो पेज खोलिसकेपछि तपाईकोमा पनि यस्तै नोटिस आउँछ। त्यो नोटिस हेरेर तपाईहरुले राम्ररी पढेर अनि त्यसपछि अप्लाई गर्नुहोला। म सिम्पली यस नोटिसलाई क्यान्सल गरिदिन्छु। अनि यहाँ भनिएको छ कि सम्पर्क व्यक्ति, अनि यही पोर्टलमा तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ अनलाइन दरखास्त छ नि, अनलाइन दरखास्त लेखेको छ, त्यसमा तपाईहरु क्लिक गरिदिनुहोस्। अनि यहाँ जन्ममिति छ भनेको जन्ममिति तपाई आफ्नो दिइहाल्नुहोस्। अब तपाईहरुले यहाँ भनिरहेछ कि नेपाली नागरिकताको प्रमाणपत्र नम्बर हैन, अनि नागरिकताको नम्बर यहाँ दिनुहोस्, अनि यहाँ जारी भएको जिल्ला दिनुहोस्, सम्पर्क मोबाइल नम्बर दिनुहोस्, त्यसरी गरेर भनिरहेछ नि। अब तपाईहरुले सिम्पली आफ्नो नागरिकता हेरेर आफ्नो नागरिकताको प्रमाणपत्र नम्बर कति छ त्यो दिइहाल्नुहोस्। डकुमेन्टहरू यहाँ तपाईहरुलाई जुन मागेको छ त्यो पुरै पुरै थपेर अनि तपाईहरुले यहाँ फिलअप गर्न सक्नुहुन्छ। फर्म गरेपछि सकेपछि तपाईले यहाँ सबमिटमा क्लिक गरिदिनुहोस्। अनि सबमिटमा क्लिक गरिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ सुपरिवेक्षक र गणक दरखास्त फारम छ नि, त्यसको लागि तपाईले यहाँ हेर्नुहुन्छ। अनि यहाँ भनिरहेछ पद र कार्यक्षेत्र, तपाईले कुन पदको लागि अप्लाई गर्दै हुनुहुन्छ। जस्तै कि लागि मैले यहाँ गणकको लागि भरिरहेको छु भने गणकको लागि मात्र अप्लाई गर्छु। र तपाईले यहाँ ब्याचलर डिग्री पढिसकेर प्लस टू पनि गरिसक्नु भएको छ भने तपाई यहाँ सुपरिवेक्षक र गणक दुवैको लागि पनि भर्न सक्नुहुन्छ हैन। अनि जुन जुन प्लस टूले मात्रै गरेको छ भने त्यो गणकको लागि मात्र यहाँ अप्लाई गर्छ। त्यसको लागि म गणकको लागि अप्लाई गरिरहेको छु भने म गणकमा टिक लगाएँ। अनि त्यसपछि तपाईले यहाँ के भनिरहेछ, उम्मेदवारले कार्य गर्ने चाहेको प्राथमिक आधारमा लेख्नुहोस् हैन। अनि तपाईले यहाँ जुन फर्स्टमा लेख्नुहुन्छ त्यही विशेष गरेर त्यही फोकसमा तपाईको सूची, अनि त्यसपछि तीनवटा दिनुहुन्छ। विशेष प्राथमिकता कुनमा राख्ने त्यो गरेर दिन्छ हैन। अनि मैले प्राथमिकता अनुसार मैले राख्छु। कार्यक्षेत्र थपेर अनि मैले दोस्रो प्राथमिकतामा पनि दिइहालेँ हैन। पहिलोमा र दोस्रोमा पनि गरेर दुईटा प्राथमिकताको आधारमा मैले कार्यक्षेत्र चुज गरिहालेँ। अब त्यसपछि तपाईले यहाँ व्यक्तिगत विवरण छ, त्यसपछि व्यक्तिगत विवरण भरेर तपाईहरुले हुन्छ कि नेपाली अङ्ग्रेजीमा लेखेको छ। यहाँ उम्मेदवारको नाम देवनागरीमा लेख्नुपर्छ, यहाँ नेपालीमा इङ्ग्लिस।
उम्मेदवारले नेपाली भाषाको बोल्ने बुझ्ने भाषा कुन छ त्यसमा गरेर सिलेक्ट गरिहाल्नुहोस् हैन। नेपाली भाषा बाहेक अन्य भाषा कुन बोलिरहेको छ र स्थानीय भाषा बुझ्न सक्ने र अरूलाई बुझाउन सक्ने कुन भाषा छ त्यो यहाँ छनौट गर्नुहोस्। अनि त्यसपछि उम्मेदवारले फोटो यहाँ कि कुन कुन फाइलमा फर्मेटमा चाहिएको छ त्यो यहाँ लेखेको छ। अनि त्यसपछि यहाँ क्यामेराबाट फोटो लिनुहोस्। अहिले तपाईँ यहाँ अहिले छैन फोटो भने तपाईँ यहाँ क्यामेराबाट पनि फोटो लिन सक्नुहुन्छ र अलरेडी तपाईँको प्रोफाइलमा छ भने त्यसपछि यहाँ तपाईँले गएर अपलोड गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले यहाँ जन्ममिति चुज गरिसक्नु भएको छ पहिला नै। त्यसै गरी यहाँ इस्वी सम्मत पनि दिन सक्नुहुन्छ। अनि नागरिकताको किसिमको पुरै कुरा दिएको छ। अनि नागरिकताको अपलोड गर्नुपर्ने फोटो कागजहरू पत्रहरू यहाँ लेखेको छ। त्यसपछि मैले एउटा फोटोमा अपलोड गर्न तपाईहरुलाई हेराउँछु। अनि त्यसपछि स्थानीय ठेगाना, अब तपाईको स्थानीय ठेगाना कहाँ छ त्यो छान्नुहोस्। अनि स्थायी रूपमा बसोबास गरेको ठेगाना कहाँ छ त्यो पनि यहाँ चुज गरेर दिनुहोस् हैन। त्यसपछि यहाँ आफ्नो आमाको नाम, बुबाजेको नामहरू, बुबाको नाम के के छ त्यो सबै कुरा लेखेर अनि तपाई यहाँ कति के लेखेछ योग्यता, मसँगै माथि उल्लेख गरेको पदका लागि न्यूनतम शैक्षिक योग्यता छ, मसँग तथ्याङ्क सङ्कलन सम्बन्धी अनुभव छ, अनिवार्य छैन। यो छ, यो छ, दुवैमा टिक लगाउन सक्नुहुन्छ। यो तपाई हेर्न सक्नुहुन्छ, यसमा पनि लगाउन सक्नुहुन्छ अनि यसमा पनि लगाउन सक्नुहुन्छ हैन। त्यसै गरेर अनि त्यसपछि टिक लगाएर अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ गणक लागि न्यूनतम योग्यता शैक्षिक +2 10 जो जोडी सर्व प्रमाणित पत्र हुन लाग्ने पत्र ट्रान्सक्रिप्ट। अनि त्यसपछि तपाईले ट्रान्सक्रिप्टको फोटो यहाँ लेखिदिनुस्, फोटो यहाँ अपलोड गरिदिनुस्। अनि त्यसपछि यहाँ सिजिपिए छ भने प्रतिशतमा छ के छ त्यो सबै कुरा लेख्नुस् हैन। अनि त्यसपछि तपाईले यहाँ के भन्छ भन्दाखेरि तपाईले उम्मेदवार माथि साइज अधिकतम मतलब म्याक्सिमम 512 केबी भन्दा माथि हुनु परेन। त्यसको लागि तपाईहरुले फोटो अपलोड गर्दाखेरि यहाँ साइज हेरिहाल्नुस्। अनि साइज मिलेको छैन भने म अर्को भिडियोमा पनि बनाइसकेको छु र मेरो प्रोफाइलमा गएर तपाईहरुले कसरी भिडियोलाई के गर्ने भन्दाखेरि रिसाइज गर्ने र फोटोलाई कसरी रिसाइज गर्ने त्यो कुरा पहिले मैले अपलोड गरेको छु। मैले अपलोड गर्दैछु फोटो। त्यसपछि तपाईहरुले एउटामा अपलोड गरिसकेपछि तपाईहरुले सबैलाई यसरी नै अपलोड गर्नुहोला। अनि मैले कहाँ फोटो राखेको छु त्यो हेर्दैछु। तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ फोटो अपलोड भइसकेको छ तर क्यान्सल भएर अपलोड गरिसकेपछि अनि तपाईले यहाँ नागरिकताको नम्बर दिइराख्नु भएको थियो पहिला नै। अनि त्यसपछि यहाँ जारी मिति छ। अनि यहाँ जारी मिति तपाई यहाँ फेरि नागरिकता हेरेर तपाई यहाँ दिनुहोला। नागरिकता अपलोड गर्नुपर्ने छ, त्यसको लागि तपाईले यहाँ जारी मिति लेखेर नागरिकता अपलोडमा क्लिक गरिदिनुहोस्। अनि यहाँ दुवै साइडको लेख्नु छ, पछाडिको र अगाडिको पनि। यहाँ मैले अगाडिको पनि पहिला लिइहालेँ। अनि त्यसपछि अगाडिको लिइसकेपछि तपाईले यहाँ पछाडिको पनि लिनुहोला। हामी दुवैवटा फोटो अपलोड गरिसकेको छु र नागरिकताको। अब फेरि यहाँ स्थायी ठेगाना गरेर ठेगाना देखेर अनि अस्थायी रूपमा बसोबास गरिरहेछ भने त्यो पनि ठेगाना यहाँ क्लिक गरेर तपाईले लेख्न सक्नुहुन्छ। अनि त्यसपछि तपाई यहाँ आफ्नो फ्यामिलीहरूको नाम लेख्नुहोस्, आमाको नाम लेख्नुहोस्। सबमिट गरिसकेपछि अब योग्यताको फर्म भर्नु परेमा, योग्यताको क्षेत्रमा भर्नु परेमा कुरा थिच्नुहोस् म। त्यसपछि मेरो ट्रान्सक्रिप्टको फोटो अपलोड भइसकेछ। अनि मैले तपाई यहाँ हेर्न सक्नुहुन्छ प्रतिशत सिजिपिए।
प्रतिशतमा छ कि सिजिपिएमा छ त्यो गरेर तपाई यहाँ लेख्नुपर्नेछ। अपलोड गरिदिनुस्। अनि काम गरेको अवधि कति दिन काम गर्नुभएको छ त्यो पनि लेख्नुहोस्। गर्नुहोस्, त्यो लेखेको छ नि त्यो बटनमा क्लिक गरिदिनुहोस्। अनि त्यसपछि यहाँ तपाईँले एकचोटि हेरिहाल्नुहोस्। छ भन्दाखेरि यहाँ दरखास्त पेश गरिसकेपछि यहाँ क्लिक गरिसकेपछि यहाँ तपाईँको सबमिसन नम्बर आउँछ। त्यसपछि मात्र तपाईँले यहाँ फर्म सेभ गर्नुहोला। अहिले फर्म सेभ नगर्नुहोला। अहिले यहाँ रिचेक गर्नको लागि दिएको छ। यो फोटो आइरहेको छैन, त्यो फोटो किन आइरहेको छैन त्यो हेर्नुपर्छ छ नि। त्यो यहाँ तपाईहरुले टिपोट गरेर राख्नु, तपाईहरुलाई यो पछि रिजल्ट आउने बेलामा यो काम लाग्छ। हस्, धन्यवाद। तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि कुनै पनि फर्म भर्नु परेमा हामीहरूलाई कन्ट्याक्ट गर्नु म्यासेजमा बक्समा। हस्, धन्यवाद।